अब हामी बौद्ध क्षेत्रबाट हेर्दाखेरि चाहिँ हाम्रो यो जीवन चाहिँ एउटा अपर्च्युनिटी, एउटा मौकाको रूपमा मान्छौँ। जस्तै हामीलाई यो हाम्रो शरीर भनेको चाहिँ मानव जीवन भनेको चाहिँ एकदमै उच्च स्तरको जीवन मानिन्छ। यो चाहिँ बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ हाम्रो चाहिँ जस्तै एउटा समुद्र पार गर्नुपर्नेछ, चाहे नदी पार गर्नुको लागि एउटा डुङ्गा प्रयोग गर्छौँ, त्यो डुङ्गा जस्तै मानिन्छौँ हामी चाहिँ। अब हाम्रो के छ भने हामीले हाम्रो बौद्ध दर्शन अनुसार चाहिँ अब करोडौँ जुनी लिएको छ अहिलेसम्म हामीले, त्यसमा पनि अब हामीले आफ्नो कार्यलाई सकारात्मक गर्दाखेरि राम्रो फल, नकारात्मक गर्दाखेरि अन्य विभिन्न ठाउँमा चाहिँ जन्म भएर चाहिँ अब राम्रो काम नराम्रो, अब मान्छे हुँदै गर्दा त सकारात्मक काम गरौँला, जनावरमा जन्मिँदाखेरि त उसले सकारात्मक काम गर्न सकिँदैन। एउटा आफ्नो जीविकोपार्जन गर्नलाई पनि अरूको हत्या हिंसा गर्नुपर्ने हुन्छ। त्यो गर्दै गर्दाखेरि त झनै नकारात्मक मात्रै भए, त्यसको फल भोग्दै जाँदा करोडौँ वर्ष अल्झिरहेको देखिन्छ। अब त्योबाट मुक्त हुनलाई हामीले आफ्नो चाहिँ के गर्नु पऱ्यो भने शुद्धिकरण गर्नु पऱ्यो, होइन?
मानव जीवनमा चाहिँ त्यो गर्न सम्भव छ।
मानव जीवनमा मात्रै त्यो सम्भव छ, किनभने मानव मात्रै यो यस्तो खालको जीवन हो जुन हामीले चाहिँ सुख दुःख बुझ्छौँ र त्यो हामीलाई त्यो फलको लागि हामीले कठोर के अरे सङ्घर्ष पनि गर्न सक्छौँ। जति पनि हामीले राम्रो काम गर्छ त्यसको फल भोग्ने पनि हामी नै छौँ। जति पनि नराम्रो काम, चाहे सानोभन्दा सानो नराम्रो काम किन नहोस्, त्यसको पनि फलको भागीदार चाहिँ हामी नै हुनेछौँ। त्यो भएको हुनाले आफूलाई नै आफूलाई माया गरेर नराम्रो काम चाहिँ कहिले नगर्दाखेरि राम्रो, सोच पनि जहिले पनि सकारात्मक सोच राख्दाखेरि चाहिँ आफूलाई नै फाइदा हुने भनेर चाहिँ हामीले त्यसरी बुझ्छौँ।
आजको विश्वलाई हेर्दाखेरि चाहिँ हैन, यो विश्वमा बुद्ध पनि थिए कुनै समय भन्ने कथा जस्तो लाग्छ कि, किन भन्दाखेरि मानिसहरू यो व्यक्तिगत लालसामा हैन, मोहमा, मायामा यसरी डुबेका छन् नि दुनियाँमा। त्यसले गर्दाखेरि तपाईलाई कस्तो लाग्छ, मनमा कसरी सुन्छ त्यसले?
के छ भने एकतर्फी दौडिरहेछन्, कता दौडिरहेछन् सायद कसैलाई थाहा छ कि त्यो सोच्नुपर्ने विषय छ। कुद्नु चाहिँ सबै कुदिरहेकै छ, तर किन कुदिरहेछ कसैले यसो कहिलेकाहीँ यसो बसेर सोच्ने पनि हो कि भन्ने चाहिँ लाग्छ।
दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई क्रिएसन नेपालमा। आज हामी सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 मा अवस्थित टाक्सिन्दु गुम्बामा आइपुगेका छौँ। टाक्सिन्दु गुम्बा यो एउटा गुम्बा मात्रै होइन, यो एउटा विद्यालयको रूपमा पनि रहेको छ। यसले चाहिँ विद्यार्थीहरू पढाउने काम पनि गरिरहेको छ। हामी यहाँ आइरहँदाखेरि यो गुम्बाको अवस्था कस्तो छ, यहाँ भएका विद्यार्थीहरू कति छन्, त्यो सङ्ख्या कति छ अनि उनीहरूको व्यवस्थापन कसरी भइरहेको छ, यही विषयमा चाहिँ जान्न खोजिरहेका छौँ। र तपाईँलाई यो एउटा अलिकति पर्यटकीय जस्तो क्षेत्र जस्तो पनि छ यो ठाउँ, त्यस कारणले गर्दाखेरि यसको परिचय पनि दिन खोजिरहेका छौँ। गुम्बा भन्ने बित्तिकै बौद्ध धर्मावलम्बीहरूको लागि अत्यन्तै पवित्र स्थल मानिन्छ, आस्थाको केन्द्रको रूपमा मानिन्छ र यही आस्थाको केन्द्रको रूपमा रहेको टाक्सिन्दु गुम्बाले चाहिँ सामाजिक कामहरू पनि निरन्तर अगाडि बढाइरहेको छ र अहिले पनि त्यहाँ पचासौँको सङ्ख्यामा चाहिँ विद्यार्थीहरू रहेको हामीले जानकारी पाएका छौँ र गुम्बाको चाहिँ व्यवस्थापन समिति अध्यक्षज्यूसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। अध्यक्षज्यू स्वागत छ यहाँलाई।
धन्यवाद। हजुर,
अब टाक्सिन्दु गुम्बा यो कति सालमा निर्माण भएको गुम्बा हो?
यो 2002 सालमा, विक्रमसम्म 2002 सालतिर निर्माण भएको भन्ने छ। अहिले
भनेपछि निकै लामो इतिहास बोकेको गुम्बा रहेछ है यो।
लगभग अब 80 वर्ष हुन लागिसके।
अहिले तपाईँ यसको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ होइन? अब यसको चाहिँ व्यवस्थापकीय पाटोको विषयमा जानकारी गराउनुहोस् न, अहिले कसरी सञ्चालन भइराखेको छ?
यो गुम्बा चाहिँ धेरै गुम्बाहरू चाहिँ कस्तो हुन्छ भने एउटा ठुलो लामाले चाहिँ नेतृत्व गरेर उहाँले चाहिँ विभिन्न ठाउँबाट चाहिँ चन्दाहरू सङ्कलन गरेर चलाउने गुम्बा हुन्छन्। तर यो हाम्रो टाक्सिन्दु गुम्बा चाहिँ अलिक भिन्न छ। कस्तो छ भने यो गुम्बा चाहिँ यही टाक्सिन्दुवासीका, यही टाक्सिन्दुका बौद्ध मार्गीहरूले चाहिँ सबैले चन्दा सङ्कलन गरेर त्यतिखेर पनि त्यसरी नै सञ्चालनमा ल्याएको गुम्बा रहेछ र अहिले पनि त्यसरी नै चलिरहेछ। उहाँहरूले आफ्नो आफ्नो गच्छाअनुसार साथ सहयोग गर्नुहुन्छ र त्यसरी र शिक्षा अनुदान नगरपालिकाबाट अरू अरू संस्थाले पनि आफूले सक्दो सहयोग गर्नुहुन्छ, त्यसरी नै चलिरहेछ।
जस्तै अब यो गुम्बाले त विद्यालय पनि सञ्चालन गरिरहेको छ, कक्षा 6 सम्म चाहिँ विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गराउने वातावरण पनि रहेको छ यहाँ होइन? त्यस कारणले गर्दाखेरि अहिले कति सङ्ख्यामा विद्यार्थीहरू तपाईँहरूसँग छन् र कस्ता कस्ता विद्यार्थीहरू चाहिँ यहाँ पढ्न पाउँछन्?
यति अहिलेको आजको मितिमा चाहिँ हामीसँग 54 जना विद्यार्थी छ एक्ज्याक्टली। र हाम्रो चाहिँ के छ भने प्रावि तहको, पहिलाभन्दा प्रावि तह, अहिले चाहिँ आधारभूत तहको भनेर 6 कक्षासम्मको हामीसँग अथोरिटी छ अहिलेसम्म चाहिँ। अब विगतमा फेरि स्टुडेन्ट सङ्ख्या बढ्दै जाँदाखेरि फेरि वर्ष नै त्यसरी अपग्रेड गर्नुपर्ने हुँदो रहेछ। त्यो भएको हुनाले अहिले चाहिँ 6 कक्षासम्म अथोरिटी छ र 5 कक्षासम्म चाहिँ विद्यार्थी खचाखच नै छ। र त्यसपछि चाहिँ हामीले अलिक सिनियर भइसकेपछि चाहिँ फेरि बौद्ध दर्शन शास्त्रहरू त्यसको बारेमा चाहिँ अध्ययन गराउने गर्छौँ। त्यसको चाहिँ हाम्रो 5 वर्षको कोर्स छ। त्यो भनेको चाहिँ अब स्कुल लेभलमा हेर्दाखेरि +2 जतिको लेभल हुन्छ र त्यहाँ यहाँको त्यो सर्टिफिकेट बोकेर जाँदै गर्दाखेरि जस्तै लुम्बिनी बौद्ध त्यो विश्वविद्यालय जस्तो र अरू अरू गुम्बामा अलिक ठुलो धेरै एजुकेसनको लागि चाहिँ त्यहाँ जोइन गर्न सकिन्छ।
जस्तै यहाँ अध्ययन गरेका विद्यार्थीहरूको चाहिँ जुन चाहिँ मान्यता छ नि, त्यो मान्यता चाहिँ नेपाल सरकारले अन्य शिक्षामा दिने मान्यता जस्तै मान्यता प्राप्त हुन्छ?
प्रावि स्तर अहिले आधारभूत तहको लागि त मान्यता छ, किनभने नगरपालिका शिक्षा केन्द्रबाट नै हामीलाई अथोरिटी पाएपछि। तर बौद्ध दर्शनको चाहिँ अलिकति त्यस्तो छैन। बौद्ध दर्शनको चाहिँ बौद्ध दर्शन क्षेत्रमै जाँदाखेरि चाहिँ त्यसले काम गर्न सकिन्छ, नत्र सरकारी निकायमा चाहिँ यसले खासै त्यस्तो काम गरेको देखिएन अहिलेसम्म। हजुर,
अब नेपालमा बौद्ध दर्शन सम्बन्धीको शिक्षा कति आवश्यक छ जस्तो लाग्छ?
शिक्षा त अति नै आवश्यकता छ यो खालको शिक्षा, तर पनि अहिले यो वैज्ञानिक युगमा चाहिँ किनभने अर्को पाठतिर चाहिँ धेरै ध्यान दिएको हुनाले यो शिक्षा चाहिँ अलिक ध्यानतिर, अलिकति मनको शान्तितिर होइन। अब बुद्धत्व प्राप्त भन्नेको धेरै टाढाको कुरा छ, त्यहाँसम्मको कुरा चाहिँ मान्छे त्यो फल देखेर नै अल्छी गर्छन्, किनभने लामो समयको सङ्घर्ष छ यसमा। र बनाए जस्तो अहिलेको आधुनिक युगमा मान्छेलाई सुख शान्ति आफूले बनाए जस्तो इच्छा आकाङ्क्षाहरू पुरा गर्ने चाहिँ यता हुँदैन। त्यो भएको हुनाले पनि अलिकति चासो चाहिँ कमै छ मान्छेलाई। तर
अब संसार अहिले यतिखेर पुरै हिंसाको चाहिँ चपेटामा परिराखेको छ होइन, विश्वले यतिखेर पनि दुईवटा ठुल्ठुला युद्धहरू खेपिराखेको छ। यो अवस्थामा चाहिँ बुद्धको अनुयायी बनेर चाहिँ शान्तिको पाठ पढाउनका निम्ति, सिकाउनका निम्ति, अहिंसाको कुरा गर्नका निम्ति यो समाजमा रहेर कतिको गाह्रो छ?
त्यसमा त एकदमै गाह्रो छ, किनभने राजनीतिक पाटो भिन्न भए त्यो एउटा प्रशासन चलाउने तरिका अर्कै हुन्छ, त्यहाँ हरेक कुराहरू हुन्छन्, सामदाम दण्डभेद भन्ने कुराहरू हुन्छन्। तर हाम्रो बौद्ध दर्शनतिर चाहिँ खालि अहिंसा मात्रै कुरा हुन्छ होइन, हिंसा त बिल्कुलै नगर्ने भन्ने कुरा हुन्छ। त्यो भएको हुनाले पनि त्यो कुरा राजनीतिक पाटोसँग जोड्दै गर्दा त त्यहाँ अल्झी नै हाल्छ। यो एउटा धार्मिक स्थल पनि भयो र अलिकति आत्मशान्तिको लागि गरिने कुराहरू भएको हुनाले त्यो अलिक गाह्रै छ। अब भनेर पनि मान्छेले यो लिन सक्दैन, किनभने राज्य चलाउनलाई त शान्तिले मात्रै त काम गर्दैन, त्यहाँ अलिक समस्या नै छ। हजुर,
जस्तै अब यो टाक्सिन्दु गुम्बाकै विषयमा कुरा गर्नु पर्दाखेरि अब 2000 विक्रमसम्म 2002 सालदेखि नै यो स्थापना भएर यहाँ सञ्चालनमा रहेको भन्दै गर्दाखेरि होइन, अब यसले कस्ता कस्ता घुम्तीहरू पार गरेका छन्?
यो एकदमै मान्छे अरू अरू ठाउँको मान्छेहरूले सुन्दाखेरि पनि मान्छे एकदमै आश्चर्य मान्छन्, किनभने गाउँलेले नै त्यसरी दुःख गरेर चाहिँ बनाएको गुम्बा भन्दाखेरि, किनभने त्यहाँ प्रत्यक्ष रूपमा काम गर्ने मान्छे भेटाउन नै गाह्रो हुन्छ पहिलो कुरा होइन। अनि शिक्षा हासिल गरेको हुनु पर्यो, त्यसले फेरि नेतृत्व राम्रो गर्नु पर्यो, अरूलाई पनि शिक्षा दिनु पर्यो भन्दाखेरि गाह्रो छ। यो सुरुमा त तपाईँको यो एउटा चित्रेको नै घर बनाएर चलेको भन्नेसम्म छ हाम्रो। अहिलेसम्म हामीले 4-5 जना चाहिँ व्यवस्थापन प्रमुख लामाहरू फेरिसक्यौँ, उहाँहरूको कार्यक्रममा धेरै सङ्घर्षहरू गर्नुभयो। अहिलेसम्म आउँदाखेरि सबैजनाको साथ सहयोगले अहिले अलिकति राम्रो नै छ भन्नुपर्छ। हजुर,
अहिले चाहिँ सरकारी तौरबाट पनि सहयोग केही मिलेको छ?
सरकारी तहबाट चाहिँ हामीलाई शिक्षा अनुदान चाहिँ प्राप्त छ।
शिक्षक अनुदान,
शिक्षा होइन, शिक्षाको लागि यो आधारभूत तहमा जति मापदण्ड अनुसार पाउँछ त्यो शिक्षा अनुदान चाहिँ हामीले पाइरहेछौँ।
शिक्षाको भनेको विद्यालयलाई पाउनुपर्ने अनुदानहरू, सरकारी चाहिँ अनुदानहरू तपाईँले पाइराख्नु भएको छ,
एउटा आधारभूत तहमा हामीले अब दरबन्दीहरू त्यो लिँदाखेरि चाहिँ हाम्रो, किनभने गुम्बाको यो त्यो तालिका अलिक भिन्न हुने भएकोले दसैँ तिहार जस्तोमा हाम्रो यहाँ छुट्टीहरू हुन्न, तर विन्टरमा एकदम चिसो हुने भएकोले त्यतिखेर छुट्टी दिन्छौँ। त्यो भएको हुनाले समय अलिक तालिका नमिल्ने भएकोले दरबन्दी लिन सकिरहेको छैनौँ, किनभने फेरि त्यतिखेर त्यो शिक्षकहरू छुट्टीमा हुन्छन्, विद्यार्थीहरू त्यतिकै हुन्छ। त्यो भएको हुनाले शिक्षाको अनुदान भनेर उहाँले एउटा आधारभूत तहको एउटा रहेछ प्रावि 5 कक्षासम्मको एउटा 2,41,000 समथिङ कति थियो रकम, र आधारभूत भनेर 8 कक्षासम्मको एउटा रकम रहेछ, त्यो रकम चाहिँ हामीले प्राप्त गर्छौँ।
व्यवस्थापन खर्च।
हजुर, शिक्षा एउटा शिक्षकको खर्च जस्तो रहेछ त्यो।
अनि जस्तै अब यो भौतिक संरचनाहरू निर्माणको पक्षमा चाहिँ के छ?
भौतिक संरचना चाहिँ विगतमा अब त्यसरी चित्रेको घर बनाएर पढाइ गरेर आएको इतिहास छ हाम्रो। पछिल्लो समय सबैजनाले चाहिँ जोरदाम गर्नुभएको छ र यो गाउँलेहरूले जुन जुन एनजिओ ग्रुपहरू छन् र त्यसरी टुरिस्टहरू लिएर आउने विदेशीहरू सहयोगहरू पनि अलिअलि उहाँहरूले सक्दो गर्नुहुन्छ शिक्षा क्षेत्रमा या फेरि भौतिक संरचनाहरूमा पनि त्यसरी भएको छ। र पछिल्लो समय नगरपालिकाले पनि हामीलाई यो डाइनिङ भवन भनेर सिङ्गो टाक्सिन्दो गाविसकै बौद्ध धर्मावलम्बीहरू चाहिँ यहाँ जम्मा भएर चाहिँ वर्षमा 4-5 वटा कार्यक्रम हुन्छ मिनिमम पनि। त्यो भएको हुनाले पनि एक ठाउँमा बसेर राम्रोसँग कार्यक्रम गर्ने ठाउँ अति नै आवश्यकता भएको हुनाले हामीले यो बिल्डिङ चाहिँ बनाउने कोसिस गरेका थियौँ। त्यसमा चाहिँ नगरपालिकाले एकदमै सहयोग गर्नुभएको छ। अनि पछिल्लो समय अब हाइड्रोहरूको अन्य स्रोतबाट पनि सहयोग गर्ने भन्ने कुराहरू छन्। हजुर,
जस्तै अब गुम्बामा चाहिँ पढ्दै गरेको विद्यार्थीहरूको विषयमा म आउँछु होइन, उनीहरूको दैनिकी कसरी सुरु हुन्छ?
हाम्रो तालिका एकदमै अलिकति खचाखच नै छ। बिहान 5 बजे हामी उठाउने एउटा घन्टी बजाउँछौँ, 5 बजीदेखि सुरु हुन्छ। 5 बजे सबै विस्तारमा भनौँ त, 5 बजीदेखि 6 बजीसम्म हामी बच्चालाई फ्रेस गराएर चाहिँ आफ्नो सेल्फ स्टडी भनेर रुम रुममा पढाउने या त फेरि घोक्नुपर्नेहरू त्यस्तो गराउँछौँ। 6 बजीदेखि 7 बजीसम्म हाम्रो यहाँ बिहान पूजा, दैनिकी पूजा हुन्छ गुम्बाभित्र। 7 बजीदेखि 8 बजीसम्म चिया खाजा खाने अनि फ्रेस हुने समय छ। 8 बजीदेखि 9, 10, 11 भनेर 3 घन्टासम्म विभिन्न आफ्नो आफ्नो हरेक घन्टामा आफ्नो आफ्नो क्लास छ। त्यसपछि 11 बजीदेखि 1 बजीसम्म चाहिँ खाना खाने, त्यसपछि अब खेल्ने, अलिकति खेलकुद होइन, एक्सर्साइजको लागि 1 बजीसम्म त्यो हुन्छ। 1 बजेपछि पनि 2 बजीसम्म अर्कै क्लास छ, आफ्नो आफ्नो क्लास छ। र 2 बजीदेखि 3 बजीसम्म अहिले चाहिँ हामीले विद्यार्थीहरूलाई चित्रकला भनेर त्यसको सिकाइरहेको छौँ। त्यसपछि फेरि 3 बजे 3:30 बजीसम्म 1.5 घन्टा आधी घन्टाको लागि चाहिँ चिया र खाजाको टाइम छ। 3:30 बजीदेखि 4:30 बजीसम्म फेरि क्लास एउटा एक पिरियड छ। 4:30देखि 5 बजीसम्म चाहिँ हाम्रो ठ्याक्कै ब्रेक हुन्छ आधी घन्टाको यतिखेर चाहिँ। त्यसपछि 5 बजीदेखि 6 बजीसम्म फेरि इभिनिङ पूजा हुन्छ हाम्रो भित्र। 6 बजीदेखि 7 बजीसम्म खाना, बेलुकाको खानाको समय, अनि 7 बजीदेखि 9 बजीसम्म चाहिँ आफ्नो आफ्नो रुममा सेल्फ स्टडी गर्ने समय भनेर बिहान 5 बजीदेखि 9 बजीसम्मको तालिका छ हाम्रो। हजुर,
जस्तै अब कस्ता कस्ता विद्यार्थीहरू चाहिँ यहाँ पढ्न इच्छुक भयो भने कस्ता कस्ता कहाँ कहाँका विद्यार्थीहरू, यो टाक्सिन्दुभरिको मात्रै हो कि बाहिरका पनि पढ्न पाउँछन् कि के छ? कस्तो विद्यार्थीलाई चाहिँ तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ?
विद्यार्थीलाई चाहिँ हामीले कुनै पनि त्यस्तो मापदण्ड केही छैन। जस्तै अब अलिकति आफू स्वस्थ हुनुहुन्छ भने अब अपाङ्गहरू त अलिकति समस्या नै हुन्छ, किनभने हामीलाई पनि समस्या हुन्छ, उहाँहरूलाई पनि समस्या हुन्छ। तर विद्यार्थी यहाँ पढ्नलाई चाहिँ यहीँ टाक्सिन्दुको चाहिन्छ भन्ने छैन, जुनसुकै ठाउँको पनि पढ्न सक्नुहुन्छ।
अहिले कहाँ कहाँका छन्?
यहाँ अहिले यही सोलुखुम्बुको छ, ओखलढुङ्गा छ, खोटाङ छ, 3 जिल्लाको छ, एकदम धेरै छ। हजुर,
व्यवस्थापकीय भूमिका निभाउँदै गर्दाखेरि कतिको चुनौतीहरू छन्?
चुनौती छन्, किनभने म यहाँ सुरुमा आउँदै गर्दाखेरि एउटा शिक्षकको रूपमा आएको थिएँ र अलिकति घटनाले गर्दाखेरि हाम्रो भूतपूर्व प्रमुख लामा स्वर्गरोहण हुनुभयो। त्यसपछि सम्पूर्ण जिम्मेवारी चाहिँ एकैचोटि काँधमा आउँदाखेरि चाहिँ अलिक गाह्रो नै भएको थियो। अब यो समाजको गुम्बा भएको हुनाले हरेक कुरामा अलिक पारदर्शिता हुनै पर्यो। सबै कुराहरूको ध्यान राख्नु पर्दाखेरि अब विभिन्न खालका कुराहरू मान्छेले काटिरहेको हुन्छन्, त्यसमा चाहिँ अब अहिलेसम्म त्यस्ता खालका कुरा नभोगेका हुनाले अलिक सुरुमा चाहिँ समस्या नै भएको थियो। अब अहिले बिस्तारै बानी पर्दैछ। हजुर, अब ठिकै सजिलै भन्नु पऱ्यो, मैले त्यस्ता कुराहरू चाहिँ पचाउन पनि थालिसकेँ, किनभने म आफू लागि परेर यस गुम्बालाई अलिकति उच्च लेभलमा लाने कि होइन, शिक्षाको रूपमा होस् चाहे त्यो संरचनाको रूपमा होस्, हरेक क्षेत्रमा चाहिँ विकास गर्ने मेरो आफ्नो एउटा अठोट भएको हुनाले मैले जति दुःखको सङ्घर्ष गर्नुपर्छ म आफ्नो क्षेत्रबाट गरिरहेकै छु।
भनेपछि अहिले सजिलै छ।
त्यही भएको हुनाले पनि म अलिक ढुक्कै छु अहिले चाहिँ।
एउटा मानिस चाहिँ मानिसको रूपमा जन्मिसके पछाडि होइन, उसले नमर्दासम्म गर्नुपर्ने कृत्य चाहिँ के रहेछ?
अब हामी बौद्ध क्षेत्रबाट हेर्दाखेरि चाहिँ हाम्रो यो जीवन चाहिँ एउटा अपर्च्युनिटी, एउटा मौकाको रूपमा मान्छौँ। जस्तै हामीलाई यो हाम्रो शरीर भनेको चाहिँ मानव जीवन भनेको चाहिँ एकदमै उच्च स्तरको जीवन मानिन्छ। यो चाहिँ बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ हाम्रो चाहिँ जस्तै एउटा समुद्र पार गर्नुपर्ने छ, चाहे नदी पार गर्नुको लागि एउटा डुङ्गा प्रयोग गर्छौँ, त्यो डुङ्गा जस्तै मानिन्छौँ हामी चाहिँ। जबसम्म हामी त्यो डुङ्गा यो सांसारिक मोह त्यागेर बुद्धत्व बन्दैन, त्यो समयको लागि त्यो नदी पार गर्नको लागि युज गर्ने एउटा साधन जस्तो बनेर त्यसरी चाहिँ मान्ने गर्छ हामी जिन्दगीलाई चाहिँ। अनि त्यसमा चाहिँ अब हामीले कसरी चाहिँ यो सांसारिक संसारलाई चाहिँ तर्ने त भन्ने कुराहरू चाहिँ त्यस बिचमा रहने गर्छ। हजुर,
यो चाहिँ पूर्वजन्मसँग सम्बन्धित कुरा रह्यो होइन। तपाईँको भनाइको तात्पर्य चाहिँ जबसम्म मोक्ष प्राप्त हुँदैन तबसम्म चाहिँ मानिसले निरन्तर यो पृथ्वीमा जन्म लिइराख्नुपर्छ भन्ने कुरा हो।
त्यो पनि त्यहाँ जोडिन्छ। बुद्ध अब पूर्वजन्म त हामी जबसम्म बुद्धत्व प्राप्त गर्दैन, कुनै न कुनै कालखण्डले हामीले गरेका राम्रा काम नराम्रा कामका फलहरूले गर्दाखेरि राम्रो जन्म र नराम्रो जन्म लिइरहनुपर्छ भन्ने मान्यता छ हाम्रो। हजुर,
अब जस्तै तपाईँको त्यो मोक्ष प्राप्त गर्न, बुद्धत्व प्राप्त गर्नका लागि गर्नुपर्ने कार्यहरू चाहिँ के के रहेछन् जीवनमा? जीवनका महानताहरू के के रहेछन्? किनभने बुद्धको जस्तो महान चाहिँ अनुयायी भएर अब चाहिँ तपाईँले काम कार्य गरिरहँदाखेरि, जीवन व्यतीत गरिरहँदाखेरि होइन, त्यो विषयमा अलिकति भनिदिनुहोस् न।
अब हाम्रो के छ भने हामीले हाम्रो बौद्ध दर्शन अनुसार चाहिँ अब करोडौँ जुनी लिएको छ अहिलेसम्म हामीले, त्यसमा पनि अब हामीले आफ्नो कार्यलाई सकारात्मक गर्दाखेरि राम्रो फल, नकारात्मक गर्दाखेरि अन्य विभिन्न ठाउँमा चाहिँ जन्म भएर चाहिँ अब राम्रो काम नराम्रो, अब मान्छे हुँदै गर्दा त सकारात्मक काम गरौँला, जनावरमा जन्मिँदाखेरि त उसले सकारात्मक काम गर्न सकिँदैन। एउटा आफ्नो जीविकोपार्जन गर्नलाई पनि अरूको हत्या हिंसा गर्नुपर्ने हुन्छ। त्यो गर्दै गर्दाखेरि त झनै नकारात्मक मात्रै भए त्यसको फल भोग्दै जाँदा करोडौँ वर्ष अल्झिरहेको देखिन्छ। अब त्योबाट मुक्त हुनलाई हामीले आफ्नो चाहिँ के गर्नु पऱ्यो भने शुद्धिकरण गर्नु पऱ्यो, होइन?
मानव जीवनमा चाहिँ त्यो गर्न सम्भव छ?
मानव जीवनमा मात्रै त्यो सम्भव छ, किनभने मानव मात्रै यो यस्तो खालको जीवन हो जुन हामीले चाहिँ सुख दुःख बुझ्छौँ र त्यो हामीलाई त्यो फलको लागि हामीले कठोर के अरे सङ्घर्ष पनि गर्न सक्छौँ। त्यो ज्ञान चाहिँ अरूमा चाहिँ छैन भनिन्छ। जस्तै जनावरमा जन्मिँदै गर्दाखेरि कम्युनिकेसनको कुरा हुन्छ, होइन, बुझाउने पनि छैन, बुझ्ने पनि छैन, समस्या त्यहाँ भयो। त्यो भएको हुनाले मानव जीवन मात्रै एउटा यस्तो एकदमै इम्पोर्टेन्ट जुनी हो जुनले मात्रै चाहिँ मोक्ष प्राप्त गर्ने सबै कुराहरू चाहिँ जान्छ भन्ने मान्यता छ हाम्रो।
मानिसको उद्देश्य चाहिँ के हुनुपर्छ जीवनमा?
मानिसको त अब हुन त अब आफ्नो आफ्नो पाटो छन्, होइन। जस्तै लामा जस्तै भिक्षु हुँदै गर्दाखेरि त उसको त अब सिद्धान्तलाई टेकेर कसरी मोक्ष प्राप्त गर्ने भन्ने हुन्छ। सिद्धान्त बौद्ध शिक्षाभित्र पनि सिद्धान्त विभिन्न प्रकारका सिद्धान्त छन्, जसमा चाहिँ अब उसको त्यो गच्छ अनुसार, होइन, उसले कुन लेभलसम्म कुरा बुझ्छ त त्यो अनुसारको सिद्धान्तको आफ्नो आफ्नो फरक छ। त्यो भएको हुनाले अब हामीले चाहिँ के चाहिँ भन्न सकिने भयो भने बौद्ध दर्शन क्षेत्रमा भिक्षुहरूको सिद्धान्तको बारेमा कुरा गर्न सक्ने भयौँ। आम जनताले त अब के के गर्छन्, आफ्नो आफ्नो जीवन जीविकोपार्जन गर्नलाई के के पनि गर्नुपर्छ, त्यतातिर त हामी भन्न सकिँदैनौँ के गर्नुपर्छ। तर अब हामीले भन्नुपर्दा चाहिँ सकारात्मक सोच मात्रै, नकारात्मक सोच चाहिँ लगभग नगरौँ। त्यसले किनभने जति पनि हामीले राम्रो काम गर्छ त्यसको फल भोग्ने पनि हामी नै छौँ। जति पनि नराम्रो काम, चाहे सानोभन्दा सानो नराम्रो काम किन नहोस्, त्यसको पनि फलको भागीदार चाहिँ हामी नै हुनेछौँ। त्यो भएको हुनाले आफूलाई नै आफूलाई माया गरेर नराम्रो काम चाहिँ कहिले नगर्दाखेरि राम्रो, सोच पनि जहिले पनि सकारात्मक सोच राख्दाखेरि चाहिँ आफूलाई नै फाइदा हुने भनेर चाहिँ हामीले त्यसरी बुझ्छौँ।
आजको विश्वलाई हेर्दाखेरि चाहिँ होइन, यो विश्वमा बुद्ध पनि थिए कुनै समय भन्ने कथा जस्तो लाग्छ कि, किन भन्दाखेरि मानिसहरू यो व्यक्तिगत लालसामा होइन, मोहमा, मायामा यसरी डुबेका छन् नि दुनियाँमा। त्यसले गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, मनमा कसरी सुन्छ त्यसले?
यो एकदमै अब एक दुईजनाको कुरा मात्रै भएदेखि हामीले बुझाउनु पनि सकिन्थ्यो। अब करोडौँ लाखौँ के अरे लाखौँ करोडौँको सङ्ख्याको जनसङ्ख्या, हरेक प्राणीको आफ्नै जीवन छ, आफ्नै पाटो छ, सङ्घर्ष छ, उसले सबै कुराहरू भोगेका हुन्छन्, के के भइरहेको परिस्थिति कस्तो आइरहेको हुन्छ, त्यो भन्दै गर्दाखेरि त अब एकदमै गाह्रो हुन्छ। हामीले भन्दै गरेको कुरा त्यो सबैले लिन नसक्ने कारण पनि त उनीहरूको आफ्नै व्यक्तिगत समस्या हो। नत्र भएदेखि त हामीले समग्रमा भन्दाखेरि त अब राम्रै काम मात्रै गर्नुपर्छ, नराम्रो काम गर्नु हुँदैन है मात्रै त जसले पनि भनिन्छ। तर त्यो अब आफूले अध्ययन गर्न गाह्रो छ, परिस्थितिले कहाँ पुऱ्याउँछ मान्छेलाई, सबैमा त्यत्रो त्यो सहनशीलता पनि हुँदैन। अब यही धार्मिक सिद्धान्तमा लाग्नको लागि उसले हरेक कुरा त्याग्न पनि सक्दैन आजको युगमा। अब त्यसलाई चाहिँ अलिकति कुन मध्यम वर्ग मध्यम विचार लिएर बिचबाट दुई पाटोमै अलिकति नअल्झिकन मध्यम बाटो लिएर चाहिँ अगाडि बढ्न सके मात्रै हो, नत्र एकतर्फी जान अहिलेलाई अलिक गाह्रो नै देखिन्छ अहिले समयमा चाहिँ।
बुद्धको दर्शन अनुसार संसार विकसित भइदिएको भए होइन, संसार बुद्धले सोचेको जस्तै भइदिएको भए कस्तो हुन्थ्यो होला?
संसार अति नै शान्ति हुन्थे। अब के हुन्थ्यो भने अब हाम्रो संस्कारमा के छ भने अब ठुलालाई माया गर्ने, सानालाई के अरे ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने भन्ने त त्यो बेसिक नै भइहाल्यो। र प्रत्यक्ष रूपमा मान्छेहरू चाहिँ यत्र लोभ लालच त्यस्तो चाहिँ हुँदैन थिए कि अब, तर भन्न सकिँदैन किनभने हरेक प्राणीको आफ्नो आफ्नै ब्याकग्राउन्ड हुँदै गर्दाखेरि त्यो समस्या त हुन्छ नै। तर अब यस्तो खालको विकृति चाहिँ त लगभग हुँदैन थियो। हजुर, अहिले धेरै नै सुन्दर हुन्थ्यो।
संसार आजभन्दा सुन्दर हुन्थ्यो,
सायद त्यो यो वैज्ञानिकताको सामानहरू चाहिँ यत्रो नहोला, तर मान्छेहरू खुसी हुन्थे। हजुर,
आजको विश्वमा मानिसहरू खुसी छैनन्।
देखिँदैन त, हरेक कुरामा समस्या नै देख्छु। तपाईँ हेर्नुहोस्, आजभन्दा 15-20 वर्ष अगाडि गाउँलेहरू सबै यहीँ आफ्नै ठाउँमा ठिकै खुसी थिए। आज गाउँघरमा एकजना युवा खोज्न जानु पनि समस्या छ। त्यो त सायद खुसी भएर त होइन। त्यो सबै कुराहरू अब के छन् भने एकतर्फी दौडिरहेछन्, कता दौडिरहेछन् सायद कसैलाई थाहा छ कि, त्यो सोच्नुपर्ने विषय छ। कुद्नु चाहिँ सबै कुदिरहेकै छ, तर किन कुदिरहेछ कसैले यसो कहिलेकाहीँ यसो बसेर सोच्ने पनि हो कि भन्ने चाहिँ लाग्छ। हजुर हजुर।
जस्तै।
अब मैले चाहिँ के जान्न खोजेको भन्दाखेरि नि, मानिसले जीवनमा खोज्दो चाहिँ के रहेछ सबै कुराको लागि? के कोही सम्पत्ति कमाउन चाहन्छ, कोही के गर्न चाहन्छ, कोही के गर्न चाहन्छ होइन, सबै आफ्नो आफ्नो दौडमा छ भनिराख्नु भएको छ तपाईँले, तर अन्तिममा खोजेको चाहिँ के हो के मानव जगतले?
यसको विषयमा चाहिँ अध्ययन नै नगरिकन चाहिँ मलाई लगभग लाग्छ धेरैजना मान्छे चाहिँ यो शिक्षा चेतना कमजोरीले गर्दाखेरि मैले के गरिरहेको छु भन्ने कुरा लगभग थाहा हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। अब विद्वानहरू छँदैछ, उहाँहरूले त बुझ्नुहुन्छ, तर अब 50% भन्दा बढी जनताहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्नका लागि दैनिकी आफ्नो के के गर्नुपर्छ बिहानदेखि बेलुकासम्म काम चाहिँ गरिरहनु भएको छ, तर अन्तत के हुने भनेर एक दिन यसो बसेर सोच्नु भएको छ कि छैन, म आफूलाई चाहिँ कहिलेकाहीँ डाउट हुन्छ। नत्र भएदेखि त यो जिन्दगी त्यतिकै बितिरहेको छ। हरेक हाम्रो बौद्ध दर्शनअनुसार चाहिँ यो मान्छेको जिन्दगीको हरेक पल यति इम्पोर्टेन्ट छ कि त्यो इम्पोर्टेन्सलाई चाहिँ नबुझेर अब एकतर्फी धन मात्रै कमाएर चाहिँ के गर्ने त भनेर एकचोटि बसेर सोच्ने मान्छे कमै छ कि जस्तो लाग्छ। नत्र भए यत्रो दौडधुप हुनुपर्ने खासै कारण देख्दिनँ म।
त्यही त, मान्छेले सम्पत्ति कमाउनका लागि आफ्नो सारा जिन्दगी खर्च गरेको हुन्छ, सम्पत्ति कमाइसकेपछि त्यो सम्पत्तिले पनि खुसी दिँदैन कि उसलाई।
छैन त्यो के हुँदो रहेछ भने आफ्नो आफ्नो एउटा गच्छ र लेभल अनुसार हुँदो रहेछ। जस्तै अब जब मान्छेलाई सम्पत्ति छैन भरिपूर्ण, त्यो मान्छेलाई सम्पत्ति चाहिँदो रहेछ। जब मान्छेले सम्पत्ति कमाउँछ, भरिपूर्ण सम्पत्ति कमाउँछ, फेरि त्यो सम्पत्तिले पनि मान्छे खुसी हुँदैन रहेनछ क्या। भनेपछि त समस्या त सम्पत्तिमा भन्दा पनि मान्छेमै देखियो नि त। त्यो
भनेको जीवनमा मानिसले खोज्ने भनेको चाहिँ जहिले पनि शान्ति नै हो।
अन्तमा त त्यही नै देख्छु। शान्त हुनलाई मान्छेले अमेरिकाबाट युरोपबाट मान्छेहरू यो ठाउँमा आउँछ, यो ठाउँमा आएर चाहिँ ऊ के भन्छ भने म सायद यतै बस्न पाएँ भने भन्ने कुरा गर्नुहुन्छ उहाँहरू। किनभने उहाँहरूले त यो वैज्ञानिक युग पनि देखिसक्नुभयो, विकास धेरै विकासका मोडलहरू पनि उहाँहरूले देखिसक्नुभयो। त्यो लेभलमा पुगिसकेपछि अहिलेको यो जिन्दगीलाई उनीहरूले राम्रो देख्नु भनेको त हामीले त यो कुरा पहिला भोगेका थिएनौँ। अब अहिले हाम्रो गाउँबाट चाहिँ सहरीकरण हुँदैछ, सहरबाट अरू अरू विदेशतिर जाँदै गर्दाखेरि उहाँहरूले चाहिँ यो कुरा नभोगेकोले त्यही नै राम्रो भएर त्यतातिर दौडिरहनु भएको छ। अन्त त फेरि यही राम्रो लाग्दो रहेछ नि त।
भन्ने पछाडि हामीले चाहिँ यसको मूल्य चाहिँ बुझ्न सकिराखेका छैनौँ। विदेशीहरू चाहिँ पैसा तिरेर हाम्रो यो जीवन चाहिँ बाँच्न खोजिरहेछन्, भोग्न खोजिरहेछन्, हामीसँग भएर पनि यसको चाहिँ अवमूल्यन गरिरहेछौँ होइन।
एकदमै एकदमै एक चाहिँ एकदमै रियल कुरा त्यो देखिरहेको छु। किनभने मान्छेहरू त्यही सुख र एकदमै त्यसै सुविधाको लागि मात्रै चाहिँ दौडधुप गरिरहेको देख्छौँ। अन्त त म किन दौडिरहेको छु भनेर क्वेसन गर्दाखेरि सायद उहाँहरूसँग क्वेसन लगभगै गाह्रो नै छ कि जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। हजुर,
हुन्छ, यो तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। अत्यन्तै अन्तरङ्ग कुराकानी गर्ने अवसर पाइयो, म एकदम खुसी छु। धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद। चिसोले अलिक समस्या पनि भयो। एकदमै धन्यवाद यहाँसम्म आइदिनु भयो, रिपोर्टिङ गरिदिनु भयो। यो गुम्बा अरूले पनि हेर्नुहुनेछन् र कुनै इच्छुक हुनुहुन्छ, पढ्न चाहनुहुन्छ भने यहाँ आएर अध्ययन पनि गर्न सक्नुहुन्छ। हाम्रो अब कतिजनाको क्षमता छ त्यो अनुसार हामीले यहाँ अब एडमिट पनि गरिरहेकै छौँ। तपाईँहरूले पनि कुनै इच्छा छ भनेदेखि आएर पढ्न सक्नुहुन्छ भन्न चाहिँ चाहन्छु यहाँबाट तपाईँको माध्यमबाट।
सामाजिक काम गरिराख्नु भएको छ, सधैँ अग्रसर रहनुहोस् होइन, जीवनको चाहिँ असली सार खोजिराख्नु भएको छ, त्यसमा निरन्तरता दिनुहोस्, हाम्रो शुभकामना छ।
धन्यवाद। हजुर, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, हामीले भर्खरै टाक्सिन्दु गुम्बाका चाहिँ गुम्बा व्यवस्थापन समितिका अध्यक्ष निमा नोर्बु शेर्पासँग चाहिँ कुराकानी गऱ्यौँ। उहाँसँग केही अन्तरङ्ग कुराकानी गरेका छौँ र यो कुराकानी तपाईँलाई कस्तो लागेको छ कृपया हामीलाई कुनै सल्लाह सुझाव अथवा प्रतिक्रिया भएमा कमेन्ट गर्न सक्नुहुनेछ। क्रिएसन नेपाल निरन्तर हेरिराख्नुहोस्। हामी तपाईँलाई सोलुखुम्बु जिल्लाका विभिन्न ठाउँहरूका रिपोर्टिङहरू यसरी नै लिएर आइरहनेछौँ। क्रिएसन नेपाललाई लाइक गर्नु भएको छैन, फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेलाई भने म अनुज खड्का बिदा हुन्छु। नमस्कार।